अनुसार चाहिँ त्यो नानीको पुरै कपाल भुतालिएको थियो अरे हैन, अनि ड्रेस लगाइदिएको थियो अरे, बाहिरी वस्त्र लगाइदिए पनि भित्री वस्त्र, महिलाको भित्री वस्त्र चाहिँ ब्यागमा भेटिएको थियो अरे, एउटा पुरुषको सुरुवाल भेटिएको थियो अरे, त्यो सुरुवालमा चाहिँ ब्लड भेटिएको थियो अरे। अनि अर्को कुरा चाहिँ नानीको चाहिँ प्राइभेट पार्टबाट चाहिँ ब्लडहरू बगिरहेको थियो अरे। भनेपछि त्यसरी चाहिँ भनौँ न ट्युसन पढ्न जान्छु भनेर हिँडेकी छोरी, म खाना पकाएर राख्नु है मम्मी भनेर हिँडेकी छोरी चाहिँ 2 घन्टामा आमालाई फोन आउँछ, तपाईँको छोरी चाहिँ यसरी शहीद पार्कमा चाहिँ यसरी चाहिँ यस्तो अवस्थामा छिन् भनेर फोन आइसकेपछि आमा त्यो ठाउँमा पुग्दा
चाहिँ एउटा भनौँ न, तपाईँ छोरा कहाँ जाँदैछ, के गर्दैछ, कसो गर्दैछ, कस्तो सङ्गत छ, के गर्छ, तपाईँ छोराको क्रियाकलाप के छ। घर पनि आजभोलि त हुन्छ नि मोबाइलहरू छ, मोबाइलमा एकहोरो ढङ्गले हेर्दाखेरि कस्ता खालका दृश्यहरू हेर्छ, कस्ता खालका चाहिँ क्रियाकलाप छ तपाईँको छोराको भन्ने यो पनि हेर्न जरुरी छ। किनभनेदेखि भोलि जघन्य अपराध घटिसके पछाडि पश्चाताप मानेर केही पनि चाहिँ छैन।
अवस्था भइरहेको छ। त्यो आमा रोएको देख्दा, मेरो छोरीको यस्तो अवस्था भनेर रोएको देख्दा कसको मन नरोला र होइन। त्यो कारणले गर्दाखेरि बेलैमा सचेत हुनुपर्छ हामी सबैजना भन्न चाहन्छु, जो जो पनि प्यारेन्ट्स हुनुहुन्छ बेलैमा सचेत हुनुपर्छ। र त्यो आमालाई जे नघट्नुपर्ने घटना घटिसक्यो होइन, आमालाई चाहिँ भगवान्ले सहन सक्ने क्षमता दिउन्। त्यो परिवारमा एकदमै भनौँ न अब त्यो सम्हालेर सम्हालिन सक्ने अवस्था त छैन अहिले, उहाँको एकदमै गाह्रो अवस्था छ। हामीले सुन्ने मान्छेलाई हामीले त्यो हेरिराख्दाखेरि त हामीलाई यति धेरै नरमाइलो लाग्यो, यति धेरै नराम्रो लाग्यो भने त्यो आफ्नै सन्तानमा त्यस्तो बित्दाखेरि त्यो आमालाई कति गाह्रो भइरहेको।
17 वर्षीय जुन किशोरीमाथि बलात्कारपछि जुन हत्या भएको थियो, त्यो घटनामा अहिले भने 4जना प्रहरीले पक्राउ गरेको छ र प्रहरीले अनुसन्धान गर्दैछ। र यसलाई धेरैले भनेका छन् यो चाहिँ निर्मला चाहिँ पन्तको जस्तै घटना भनेर भनेको छ। र दोस्रो निर्मला पन्तको घटना पनि धेरैले भनेका छन्। उनी ट्युसन पढ्न भनेर घरबाट निस्किँदाखेरि 2 घन्टामै अब चाहिँ उनको चाहिँ जुन ढङ्गले जुन हत्या भयो एकदम त्यो। दर्शक नमस्कार, म हरिदासी प्रोफाइल टिममा यहाँलाई हार्दिक स्वागत गर्दछु। र हामी श्रीमान श्रीमती उपस्थित भएका छौँ प्रोफाइल टिममा। धेरै पछाडि तपाईँले प्रोफाइल टिममा हामीलाई देख्न पाउनुभएको छ। हामी आफ्नै व्यस्तता कारणले पनि र प्रोफाइल टिमलाई अलिकति परिमार्जित गरेर अलिकति नयाँ शैलीबाट नयाँ ढङ्गबाट पनि यसलाई अगाडि बढाउने भनेर हामीले केही समयलाई यसलाई हामीले ग्याप गरेका थियौँ। र विशेष गरी भन्नुपर्दाखेरि प्रोफाइल टिभी चाहिँ शिक्षा, स्वास्थ्य, मनोरञ्जन लगायत अलिकति शिक्षामूलक चाहिँ कार्यक्रममा हामी बढी ध्यान दिन्छौँ र समाजका कुराहरूलाई चाहिँ अलिकति बढी चाहिँ हामी प्राथमिकता पनि दिने गर्छौँ। र आज प्रोफाइल टिममा चाहिँ सविता भट्टराईले उठाएको कुरालाई अलिकति म जोड्न चाहेँ। सुर्खेतमा जुन घटेको जुन घटना इनिसा विक जो 17 वर्षीय जुन किशोरीमाथि बलात्कारपछि जुन हत्या भएको थियो, त्यो घटनामा अहिले भने 4जना प्रहरीले पक्राउ गरेको छ र प्रहरीले अनुसन्धान गर्दैछ। र यसलाई धेरैले भनेका छन् यो चाहिँ निर्मला चाहिँ पन्तको जस्तै घटना भनेर भनेको छ। र दोस्रो निर्मला पन्तको घटना पनि धेरैले भनेका छन्। उनी ट्युसन पढ्न भनेर घरबाट निस्किँदाखेरि 2 घन्टामै अब चाहिँ उनको चाहिँ जुन ढङ्गले जुन हत्या भयो एकदम त्यसको चाहिँ एकदम हामी घोर भर्सना मात्र होइन, अब आउने सरकारले चाहिँ यस्ता खालका चाहिँ घटनाहरू चाहिँ अलिकति चाहिँ बलियो कानुन बनाओस् पनि भन्न चाहन्छौँ हामी, होइन?
हजुर एकदमै। यहाँ चाहिँ के छ भने 4जना पक्राउ परेका छन् होइन। निर्मला पन्तको हत्याराहरू त अझैसम्म पक्राउ पर्न सकेका छैनन्, तर इनिसा विकको चाहिँ हत्याराहरू पक्राउ परिसकेका छन्, प्रहरीले अनुसन्धान गर्दैछन् होइन। एकजना चाहिँ रहेछन् अनमोल गौली, अनि त्यसपछि 3जना चाहिँ ढकाल थर गरेका, सायद अब उनीहरू हुनुपर्छ आफ्नै दाजुभाइ या केही हुनुपर्छ, 3जना ढकाल थर गरेका छन् होइन। एकजना चाहिँ अनमोल गौली भनेर एकजनाको फोटो चाहिँ सार्वजनिक भइरहेको छ आज सामाजिक सञ्जालमा, छ्यापछ्याप्ती फोटोहरू सार्वजनिक भइरहेको छ। र अर्को कुरा के हुँदै रहेछ भने त्यो युवकहरू चाहिँ उमेर नपुगेको भनेर सजाय कम नगरोस् सरकारले भनेर चाहिँ धेरैजनाले माग गरेका छन्। हामी पनि त्यो भन्न चाहन्छौँ, किनभने जघन्य अपराध गरेर चाहिँ उमेर नपुगेको भनेर चाहिँ सजाय कम गर्न चाहिँ मिल्दै मिल्दैन, किनभने त्यस्तो ठुलो यो त सानोतिनो अपराध गरेका होइनन्, यो त जघन्य घटना घटाएको, कसैको छोरीलाई बलात्कार गरेर चाहिँ 3-3 4-4 जना भएर बलात्कार गरेर मारेका छन्, कपाल भुतालिएको थियो अरे। त्यहाँ गाउँलेहरूको चाहिँ भनौँ न, गाउँलेहरूको अब क्लिप्सहरू त हामीले काटेर हाल्नु मिलेन, किन भन्दाखेरि गाउँलेहरूको भनाइअनुसार चाहिँ त्यो नानीको पुरै कपाल भुतालिएको थियो अरे होइन, अनि ड्रेस लगाइदिएको थियो अरे, बाहिरी वस्त्र लगाइदिए पनि भित्री वस्त्र, महिलाको भित्री वस्त्र चाहिँ ब्यागमा भेटिएको थियो अरे, एउटा पुरुषको सुरुवाल भेटिएको थियो अरे, त्यो सुरुवालमा चाहिँ ब्लड भेटिएको थियो अरे। अनि अर्को कुरा चाहिँ नानीको चाहिँ प्राइभेट पार्टबाट चाहिँ ब्लडहरू बगिरहेको थियो अरे। भनेपछि त्यसरी चाहिँ भनौँ न ट्युसन पढ्न जान्छु भनेर हिँडेकी छोरी, म खाना पकाएर राख्नु है मम्मी भनेर हिँडेकी छोरी चाहिँ 2 घन्टामा आमालाई फोन आउँछ, तपाईँको छोरी चाहिँ यसरी शहीद पार्कमा चाहिँ यसरी चाहिँ यस्तो अवस्थामा छिन् भनेर फोन आइसकेपछि आमा त्यो ठाउँमा पुग्दा आमा बेहोस हुन्छन्। त्यो पछि त्यो नानीलाई आमालाई अस्पताल पुर्याउँदाखेरि नानी चाहिँ मृत घोषणा गरिदिन्छन् डाक्टरले। अनि अर्को कुरा एउटा चाहिँ अचम्म लाग्दो।
कुरा गाउँलेहरू त्यहाँ चाहिँ स्थानीय बासिन्दाहरू धेरैजना हुनुहुन्छ। स्थानीय बासिन्दाले भनेअनुसार चाहिँ होइन उहाँहरू प्रत्यक्षदर्शी पनि हुनुभयो, किनभने एकजना युवक चाहिँ हतार हतार मेरो साथी बिहोस भयो नि छिटो हिँडिदिनु न भनेर बोलाउन पनि गएको थियो अरे एकजना युवक। त्यो युवक चाहिँ को थिए न त्यो युवक चाहिँ त्यो बलात्कारी मध्ये एकजना हुन् या उनी चाहिँ छुट्टै हुन्, अब त्यो घटनामा पर्ने डरले भागे या उनी त्यो पछि गायब भयो भन्ने कुरा पनि आएको थियो। आखिर त्यो युवक को हुन् त्यसको पनि छानबिन होस् र यो अपराधीहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही होस्, हामी त्यो भन्न चाहन्छौँ। होइन हरि सर, के भन्न चाहनुहुन्छ?
जस्तोमा यो घटनामा दुईवटा कुरा भन्न चाहेँ। जस्तो जुन घटना घटेको थियो त्यो दिन चाहिँ नारी दिवस थियो र नारी दिवस हामी एक वर्षमा चाहिँ जस्तो भनौँ न विभिन्न एनजिओ आइएनजिओहरूले नारी दिवसलाई चाहिँ मनाउने गर्छन् र यी कुराहरू जुन समाजमा भइरहेका कुराहरूलाई चाहिँ नारी दिवसमा जुन नारी दिवसका कुराहरूमा चाहिँ ती कुराहरू उठान गरेर कारवाही भएको चाहिँ देखिँदैन।
हजुर
अब यति यति व्यक्तिलाई चाहिँ यो कारवाही गरियो, नारीमाथि भएको शोषण हिंसाहरू चाहिँ यसरी भनेर ती कुराहरूलाई बाहिर ल्याउनुभन्दा पनि चाहिँ त्यो कुराहरू खासै केही गरिँदैन होइन।
हजुर
त्यस कारण नारी दिवस एउटा एनजिओ आइएनजिओको एउटा चाहिँ एउटा प्रोजेक्टको रूपमा मात्र चाहिँ मनाइने गर्छ। त्यस कारणले यो नहोस्, वास्तवमा समाजमा के घटना घटिरहेको छ, नारीमाथि कस्तो खालको शोषण भएको छ, नारीमाथि के हिंसा भएको छ, त्यस्ता खालको अवेरनेस कुराहरू त्यो दिन ल्याउनुहोस्। त्यो दिन ल्याउनुहोस् भनेदेखि त्यो सत्य र तथ्य र कारवाहीको कानुनी दायरामा यतिजना व्यक्तिलाई चाहिँ यो चाहिँ रूपमा चाहिँ हामीले कारवाही गऱ्यौँ भन्ने खालको सत्य र तथ्य ल्यायो भने बल्ल त्यो नारी दिवसको सार्थकता हुन्छ जस्तो मलाई लाग्छ होइन।
हजुर
एउटा कुरा त्यो रह्यो र अर्को कुरा मैले के भन्न चाहेँ भनेदेखि जसरी तपाईँको यो महिलामाथि हिंसाहरू चाहिँ पुरुषबाटै हुन्छ, चाहे घरमा होस्, घरमा श्रीमानले गर्ने हिंसा किन नहोस्, बाहिर गर्ने चाहिँ भनौँ न जघन्य अपराध किन नहोस्, त्यो पुरुषबाटै घटेको घटना हुन्छ भनेदेखि जस्तो यो पुरुषमा चाहिँ एउटा नियन्त्रण चाहिँ एउटा लगाम चाहिँ हुनु पर्यो। जस्तो अब अहिले चाहिँ संविधान भने जस्तै त्यो एउटा भनौँ न चाहिँ उमेर नपुगेका चाहिँ बच्चाहरू सजाय कम होस् भन्ने चाहिँ दौरानमा पनि म भन्छु भने के भन्छु भने तपाईँको घरमा जुन छोरा छन् भनेदेखि तपाईँको छोराको उठबस हेर्नु होला, तपाईँको छोराको चरित्र हेर्नु होला, तपाईँको छोराको चाहिँ एउटा भनौँ न तपाईँको छोरा कहाँ जाँदैछ, के गर्दैछ, कसो गर्दैछ, कस्तो सङ्गत छ, के गर्छ, तपाईँको छोराको क्रियाकलाप के छ। घरमा पनि आजभोलि त हुन्छ नि मोबाइलहरू छ, मोबाइलमा एकहोरो ढङ्गले हेर्दाखेरि कस्ता खालका दृश्यहरू रहेछ, कस्ता खालका चाहिँ क्रियाकलाप छ तपाईँको छोराको भन्ने यो पनि हेर्न जरुरी छ। किनभनेदेखि भोलि जघन्य अपराध घटिसके पछाडि पश्चाताप मानेर केही पनि चाहिँ छैन। अहिले जस्तो अहिले त्यो घटना गरेर जुन भनौँ ढकाल थर गरेका 3-4 जना पनि निस्के, अहिले त्यो ढकालको परिवारलाई के भएको होला, त्यो भनौँ न भोलि आफ्नो चाहिँ भनौँ न ट्याग तपाईँ निधारमा ट्याग त लागिहाल्छ, फलानुको छोराले फलानु यसो गर्यो भनेको त्यो ट्याग त लागिहाल्छ। त्यो ट्यागभन्दा पनि तपाईँको छोरा जिन्दगीभर चाहिँ त्यो जेलमा सड्न पनि सक्छ। त्यस कारणले यी कुराहरू तपाईँका छोराहरूलाई चाहिँ अलिकति कन्ट्रोलमा राख्नु भने, छोराहरूको क्रियाकलाप याद गर्नु भनेदेखि, छोराहरूलाई चाहिँ हेर्नु भनेदेखि यी कुराहरू भोलि चाहिँ ल है यो त गलत बाटो हिँड्दैछ है भनेर चाहिँ अलिकति बेलैमा चाहिँ सचेत गराइयो भनेदेखि यस किसिमका जघन्य अपराधहरू पनि घट्दैन जस्तो मलाई लाग्छ, होइन?
हजुर, एकदमै हरि सरले भने जस्तै होइन, तपाईँहरूले आफ्नो बच्चाहरूलाई बेलैमा कन्ट्रोल गर्नु भएन भने जे पनि हुनसक्छ। अहिले आएर त्यो परिवारले सोचेको थिएन होला मेरो छोराले यत्रो घटना घटाउँछ, किनभने आमा बाउलाई यस्ता कुराहरू छोराछोरी कहाँ जान्छन् के गर्छन् भन्ने कुरा थाहा हुँदैन। नारी दिवसको दिन थियो, त्यो दिन सबैतिर बिदा हुने दिन चाहिँ त्यो नानी ट्युसन भनेर हिँड्छिन। त्यो पछि भनौँ न अब त्यो पछि त्यत्रो घटना घट्छ होइन, त्यो आमाले सोचेकी थिएनन् होला। आज त्यो आमाको यस्तो अवस्था भइरहेको छ, त्यो आमा रोएको देख्दा, मेरो छोरीको यस्तो अवस्था भनेर रोएको देख्दा कसको मन नरोला र होइन। त्यो कारणले गर्दाखेरि बेलैमा सचेत हुनुपर्छ हामी सबैजना भन्न चाहन्छु। जो जो पनि प्यारेन्ट्स हुनुहुन्छ बेलैमा सचेत हुनुपर्छ र त्यो आमालाई जे नघट्नुपर्ने घटना घटिसक्यो होइन, आमालाई चाहिँ भगवान्ले सहन सक्ने क्षमता दिउन्। त्यो परिवारमा एकदमै भनौँ न अब त्यो सम्हालेर सम्हालिन सक्ने अवस्था त छैन अहिले, उहाँको एकदमै गाह्रो अवस्था छ। हामीले सुन्ने मान्छेलाई हामीले त्यो हेरिराख्दाखेरि त हामीलाई यति धेरै नरमाइलो लाग्यो, यति धेरै नराम्रो लाग्यो भने त्यो आफ्नै सन्तानमा त्यस्तो बित्दाखेरि त्यो आमालाई कति गाह्रो भइरहेको होला होइन। भगवान्ले सहन सक्ने क्षमता दिउन् होइन। यो नानीको अपराधीहरूलाई चाहिँ कडाभन्दा कडा सजाय हुनुपर्छ, ताकि आइन्दादेखि अर्को इनिसा विक बन्न नपरोस्, अर्को निर्मला पन्त नजन्मिउन्, अर्को भारती भट्ट नजन्मिउन्। यस्ता यस्ता बलात्कार गरेर मार्नेहरूलाई चाहिँ त्यस्तै सजाय त्यस्तै किसिमको हुनुपर्छ, क्रूर सजाय हुनुपर्छ क्या, सजाय पनि क्रूर किसिमकै हुनुपर्छ। जसरी अर्काको सन्तानलाई चाहिँ त्यसरी मार्छ नि त्यस्ता व्यक्तिहरूलाई चाहिँ त्यस्तै किसिमको सजाय भयो भने चाहिँ अलिकति सजाय कम हुन्थ्यो कि, हामी त्यो पनि भन्न चाहन्छौँ।
र जहाँ दर्शक प्रोफाइल टिप्समा जोडिनु भएको छैन भने आजदेखि जोडिनु होला र यो च्यानललाई तपाईँ सब्सक्राइब गर्नुहोला र चाहिँ तपाईँका मनमा लागेका जिज्ञासाहरू पनि कमेन्ट बक्समा राख्नुहोला। हामी जहिले पनि समाजप्रति उत्तरदायी छौँ, समाजका कुराहरूलाई नै बाहिर ल्याउने गर्छौँ र हामीले पहिला पनि त्यही गर्दै आएका हौँ र समाजको कुरा अवेरनेसको रूपमा चाहिँ प्रोफाइल टिभी आउने गर्छ। तपाईँका दुःख सुखका कुराहरूमा प्रोफाइल टिभी आउने गर्छ। 24 प्रहर प्रोफाइल टिभीसँग हुनुहुन्छ तपाईँ। चाहिँ जहाँ जाँदै मैले यही भन्न चाहेँ र अहिले जुन बन्दै गरेको सरकार र अहिले आउँदै गरेको नयाँ पिँढी र चाहिँ एउटा नयाँ बिहानी उदाउँछ भन्ने धेरैले आश गर्नुभएको छ। त्यो निराश बन्नु पनि नपरोस् र अब बन्ने संविधानमा चाहिँ एउटा भनौँ न एउटा अपराध सम्बन्धी चाहिँ एउटा कडाभन्दा कडा खालको चाहिँ एउटा बुँदाहरू राखियोस्, कडाभन्दा कडा चाहिँ सजायहरू भयो भनेदेखि यस्ता खालका चाहिँ गतिविधिहरू समाजमा चाहिँ एउटा कम हुन्छन् र एउटा सभ्य समाज र भव्य समाजको निर्माण हुन्छ मलाई लाग्छ, होइन?
हजुर, एकदमै हरि सर, म पनि त्यही भन्न चाहन्छु। र प्रोफाइल टिभीलाई हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला होइन। तपाईँहरूले धेरै माया दिनुभएको छ हाम्रो प्रोफाइल टिभीलाई होइन, अझै त्यो मायालाई निरन्तरता दिनुहोला। हामीले मनोरञ्जनका साथसाथै समाजमा घटेका घटनाहरू, विशेष गरी महिला विशेष घटनाहरूलाई चाहिँ ल्याउने गरेका छौँ होइन। प्रोफाइल टिभीमा तपाईँहरूले धेरैजना हुनुहुन्छ, कतिजना हुनुहुन्छ हाम्रो दर्शकहरू होइन, उहाँहरूले धेरै प्रतीक्षा गरिरहनु भएको थियो। हिजो एकैचोटि भिडियो हाल्दाखेरि धेरैजनाले माया गरिदिनु भएको छ, उहाँहरू सबैजनालाई धन्यवाद। र यस्तो न्युजहरूको लागि, ताजा अपडेटको लागि चाहिँ हाम्रो प्रोफाइल टिभीलाई सधैँभरि सब्सक्राइब पनि गर्नुहोला, सधैँभरि हेर्ने गर्नुहोला पनि भन्न चाहन्छु।
निरन्तर रूपमा प्रोफाइल टिभी हेर्न नछुटाउनु भन्दै बिदा हुन्छ।
हजुर हजुर, हस्, नमस्कार।
हस्, thank you so much.